निर्माण व्यवसायीलाई इजाजत दिएको छ, प्रमाणपत्र दिएको छ। उपभोक्ताबाट धेरै काम भयो। उपभोक्ताको कारणले पार्टीका सबै पार्टीका चाहिँ उपभोक्ताको पछाडि लागेर चाहिँ के छ भने वास्तवमा भन्ने हो भने अहिले जताततै एउटा समस्या भएको छ। त्यसकारण हामीले 10 लाखभन्दा माथिको सबै टेन्डर प्रक्रिया गर्ने भनेर हामीले चाहिँ संसदबाटै पारित गरेको छौँ। यो कुरामा तपाईँहरू निर्माण व्यवसायीलाई कामको खाँचो हुनेवाला छैन, ढुक्क हुनुहोस्। त्यसको लागि सबभन्दा पहिला सिँचाइ, खानेपानी, ऊर्जा मन्त्रीले आफ्नो सचिवलाई, आफ्नो टिमलाई राखेर यो अहिले हामीसँग धेरै योजना भए 10 लाखभन्दा माथिको योजना टेन्डर गराएर गर्न भ्याउँछ कि भ्याउँदैन, जनशक्ति कति चाहिन्छ भनेर उहाँले कुरा गरिसक्नुभयो। भन्दाखेरि मन्त्रालयले हामी 10 लाखभन्दा माथिको सबै टेन्डर गर्न तयार छौँ भनेर कर्मचारीलाई तयार बनाएर उहाँ टेन्डर निकाल्दै हुनुहुन्छ। तपाईँहरू तयार भएर बस्नुहोस्। भ्रष्टाचार मुक्त बागमती प्रदेश बनाउन चाहन्छौँ, त्यो महाअभियानमा तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूले पनि आफ्नो कार्य सम्पादन राम्रो गर्नुहोला। मैले अघि नै हाम्रो चाहिँ के छ भने कार्यक्रम सञ्चालकले भन्नुभयो, म निर्माण व्यवसायी हुँ र निर्माण व्यवसायप्रति म सम्मान गर्न चाहन्छु। म भएको कारणले होइन, म अहिले निर्माण व्यवसायीबाट अलग भइसकेँ। हरेक कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ। राज्य सञ्चालन गर्दै जाँदा म व्यावसायिक रूपमा निर्माण व्यवसाय भइरहँदा भोलि त्यसले समस्या नपरोस् र यसको धेरै टिक्का टिप्पणी पनि नहोस् भनेर मैले मेरो सम्पूर्ण बानिया निर्माण सेवा कम्पनी मैले सम्पूर्ण रूपमा वर्षको 3 अरबको काम गर्छ बानिया निर्माण सेवाले देशैभरिमा। तर चाहिँ के छ भने अहिले चाहिँ कम्तीमा नै टर्नओभर बानिया निर्माण सेवाको 3-3.5 अरबको काम गर्छ। अहिले सम्पूर्ण कुरा मेरो परिवारको नजिकको सदस्यमध्ये मेरो भतिजाहरूले चलाउँछ, मैले सबै नाम सार्वजनिक गरिदिइसकेँ। त्यो पक्ष भएर स्वतन्त्र रूपमा तपाईँहरूलाई मैले सहयोग गर्न सक्नेछु। निर्माण व्यवसाय भनेको राष्ट्रको निर्माणको एउटा चाहिँ मेरुदण्ड हो। तपाईँहरूको अहिले वास्तवमा भन्ने हो भने निर्माण व्यवसायको समस्या छ, समाधान बागमती प्रदेशभित्रबाट दिनपर्ने हामी समाधान दिन तयार छौँ। अघि मधुसूदनजीले भन्नुभयो हामी सङ्कल्प प्रस्ताव लिएर आएर पारदर्शिता, उत्तरदायिता, जिम्मेवारी यो सरकार रहनेछ र यो सरकार जनताप्रति जिम्मेवार भएर काम गर्न आएको हो। असहज परिस्थितिमा आफ्नै पार्टीभित्र सकसपूर्ण सङ्घर्ष गरेर आएको यो सरकारको नेतृत्व, त्यो पनि राम्रोसँग बुझ्नु होला। त्यसकारण यो त्यति चान्चुने कुराले आएको छैन, यो गर्ने उद्देश्यले आयो। यहाँ ठग्ने र माग्ने उद्देश्यले सरकारमा आएको छैन। यहाँ मागेर खाने, ठगेर खाने कुनै पनि कुराको अब चाहिँ के छ भने छुट छैन। सरकार भनेको जनतालाई सेवा दिने हो, राज्य भनेको जनताको पीडामा मलमपट्टि लाउने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे किसान होस्, चाहे मजदुर होस्। त्यसकारण हामी त्यो काममा निष्ठावानपूर्वक लाग्नेछौँ। अहिले चाहिँ 14औं 15औं के के संशोधन आएको छ, त्यो संशोधनभित्र सबैले आफ्नो कार्य सम्पादन गर्नुहोस्। र यो अब यो निर्माण सम्बन्धीको चाहिँ के छ भने अहिले सार्वजनिक खरिद ऐनमा छलफल भइरहेछ, त्यसमा म पनि सहभागी भएको थिएँ नेतृत्वसँग कि अब यो बिडिङले गर्दा मान्छे कङ्गालै हुने यो व्यवसाय पनि अब चाहिँ के छ भने जति पनि घटेर हालिदिने, मोबिलाइजेसन चाहिएको छ। अहिले चाहिँ के छ भने त्यो मोबिलाइजेसन लिएर उ गरिरहेको छ, त्यो एउटा उखान छ नि गाउँघरमा, खाए कहिले लाग्छ, रक्सी खाए अहिले लाग्छ, अहिले बाँच्नु परेको छ, घटेर भए पनि ठेक्का पार्नु परेको छ होइन, बाँच्नको लागि होइन। रक्सी त तुरुन्तै लाग्छ नि, दुध त कहिले लाग्ने हो थाहा छैन, दुधले त शरीर बलियो हुन्छ, रक्सी त अहिले खायो अहिले लाग्ने, दुध खाए कहिले लाग्ने, अहिले ठेक्का पार्नु परेको छ, 60 घट्ने कि 70 घट्ने, अनिखेरि मोबिलाइजेसन लिएर अहिले बाँच्नु परेको छ। बैङ्कको नतिरे बैङ्कले पत्रिकामा नाम निकालिदिन्छ, उता घरमा परिवारको कचमच, उता चाहिँ तिर्नुपर्नेको कचमच, गाह्रो छ। त्यस कारण यो सबै कुरालाई अप्ठ्यारोलाई सजिलो बनाउनको लागि राज्यले नै यो सबै कुरालाई बुझेर यसलाई नीतिमा अलिकति संशोधन गरेर अब एभरेज बिडिङको चाहिँ अवधारणा लिएर आउनु पर्ने प्रक्रियामा सरकार लागेको छ। चाँडै नै तपाईँको सार्वजनिक ऐन संशोधन हुन्छ। अब र जति पनि अब निर्माणको काम हुन्छ, तपाईँहरू मकवानपुर चाहिँ प्रदेशको राजधानी पनि रहेको हुनाले धेरै अवसर तपाईँहरूले नै पाउनुहुन्छ। बाहिरको मान्छेले 20-30 लाख, 50 लाख, 1 करोड, 1.5 करोड टेन्डर हाल्न कमै मान्छे आउँछन्। बागमती प्रदेशको काम तपाईँहरूले गर्नुहोस् र कमसेकम हामी हाम्रो मधुसम तपाईँहरूले हाम्रो चाहिँ के छ भने बागमती प्रदेशभित्र जुनसुकै मन्त्रालयको, चाहे त्यो सिँचाइ खानेपानी ऊर्जा मन्त्रालय होस्, चाहे पूर्वाधार मन्त्रालय होस्, चाहे कुनै पनि मन्त्रालय होस्, मन्त्रालयबाट तपाईँहरूले गरेको काममा अप्ठ्यारो पर्यो भने तुरुन्त।
तपाईहरुले सम्बन्धित मन्त्री कहाँ जाने, त्यहाँबाट भएन भने मुख्यमन्त्री तपाईहरुकै चाहिँ जिल्लाको तपाईहरुकै भावना बुझ्ने मान्छे छ, एकछिन पनि तपाईहरुको काममा अप्ठ्यारो हुँदैन। र तपाईहरुले काम चाहिँ अब अहिले तपाईहरुले काम चाहिँ पारदर्शी गर्नुपर्छ। अहिले त निर्माण व्यवसायको धेरै कुराहरू आएको छ, मैले नै सुनेको छु कसले के के गरे, कति थिकनेस हाल्ने, कतिवटा 8वटा रोडा हाल्ने ठाउँमा 6वटा हालेर पनि हिजोको दिनमा कसले गरे होला थाहा थिएन। अहिले त एक्सरे मेसिन छ, अनेक छ। त्यस कारण काम आखिरी जे छ इस्टिमेट अनुसार गर्नु परिहाल्यो, काम जे छ त्यो अनुसार गर्नु पर्यो। अनि तपाईँहरूले काम चाहिँ जे छ इस्टिमेट अनुसार काम गर्नै पर्ने, जति घटे पनि जे गरे पनि यतिवटा रोड हाल भनेको ठाउँमा यति हाल गर्नै पर्यो। 6 इन्चीको ढलान भन्ने ठाउँमा कम भयो भने त्यो हाकिम पनि गयो, गर्ने निर्माण व्यवसाय पनि गयो खेर। त्यस कारणले चाहिँ M20 M30 भनेको ठाउँमा त्यही अनुसार गर्नै पर्यो होइन। भनेपछि जब गर्नुपर्छ भनेपछि तपाईँहरूले राम्रो काम गरेपछि किन तपाईँहरूले चाहिँ यो चाहिँ के अरे चाहिँ घुसको कुरा। त्यस कारण हामी चाहन्छौँ भ्रष्टाचार मुक्त सुशासनयुक्त बागमती प्रदेश हाम्रो महाअभियान हो, त्यसमा तपाईँहरूको सहयोग चाहियो। 5वटा काममा जसले छिटो गर्यो, 4वटा काम 5वटा काम ल्याएको छ भने एउटा काम गर्ने बित्तिकै अर्को काम गर्न पायो नि त। तपाईँहरूले छिटो गर्दा तपाईँहरू पनि सम्मानित, हाम्रो पनि कार्य सम्पादन बागमती प्रदेशको सरकारको विकास निर्माणको काम पनि सम्पादन राम्रो गरेको भनेर सातवटै प्रदेशमा यो लिड प्रदेश, ठुलो प्रदेश, ठुलो अर्थतन्त्र भएको प्रदेश, तपाईँहरूले राम्रो काम गर्दैन। यहाँको बागमतीको चाहिँ के छ भने जनताका तपाईँहरूले गरेका काम, तपाईँहरूले निर्माण राम्रोसँग काम गर्दा गिट्टीवालाले पैसा पाए, बालुवालाले पैसा पाए, मजदुरले पैसा पाए, अनि पसलमा चाहिँ चामलवालाले, दालवालाले, ग्यासवालाले सबैले पैसा पाए। सरकारले पैसा खर्च गर्न तयार छ, तपाईँहरू मोबिलाइजेसन लिएर भाग्नुभयो भने त अनि कहाँबाट हुन्छ? तपाईँहरूले गरेको अहिले यो बधाई सम्मान कार्यक्रममा हामी तपाईँहरूलाई सम्मान गर्न तयार छौँ। तपाईँहरूले सम्मान लिन सक्नु पर्यो, सम्मान लिन सक्नु भएन भने तपाईँहरू नै जान्नुहोस्, हामी सम्मान दिन तयार छौँ। तपाईँहरूले गरेको सम्मानको गुणको बदला गुण हामी सम्मान दिन तयार छौँ। तर तपाईँहरूले चाहिँ यो अहिले यो मुख्यमन्त्री र
बानियाज्यू तपाईँहरूको निर्माण व्यवसाय क्षेत्रको हाम्रो मुख्यमन्त्री भन्नुभएको छ। इन्द्रबहादुर बानियाज्यूको मन्त्रीमण्डललाई सहयोग सफल गराउने कि नगराउने मुख्य हात तपाईँहरूकै छ। तपाईँहरूले भनेको काम गरिदिनु भयो भने यो मन्त्रीमण्डल सफल हुन्छ, होइन इन्द्रबहादुर बानियाको मन्त्रीमण्डल सफल हुँदैन। त्यो हुनाले गर्दा तपाईँले हामीलाई स्वागत सम्मान त गर्नुभयो, हामीलाई सफल गराउने कि नगराउने त तपाईँहरूको हातमा छ। त्यो कारणले गर्दा अब मैले लामो भन्ने तर केही पनि गइनँ। तपाईँहरू निजी क्षेत्र भन्नुहोस् अथवा जे जे नाम लिए पनि निर्माण व्यावसायिक क्षेत्र राष्ट्र निर्माणको एउटा प्रमुख आधार हो, समाज निर्माणको प्रमुख आधार हो, त्यो हामीले बुझेका छौँ। त्यसमाथि पनि अहिलेको सरकार निर्माण पर्दैन, हामीले आएर भन्नुहोस् हामी तपाईँहरूको समस्या त्यति बेला समाधान गर्छौँ, यो तपाईँहरूको सरकार हो। त्यो भएको हुनाले गर्दा अब धेरै भन्नुभन्दा पनि तपाईँहरूलाई भोलि व्यवहारमा तपाईँहरूलाई देखा परेका सबै समस्याहरू समाधान गर्ने।
मन्त्री भएको सम्मान चाहिँ तपाईँहरूले गरेको कामले चाहिँ हामीले तपाईँहरूलाई अन्यथा भन्न नपरोस्, त्यस कारणले हामी खुसी हुन्छौँ। किनभने मेरो त आफ्नो पनि यो पेसा नै मेरो जीवनको मेरुदण्ड हो। मैले यही पेसाबाट काम गरेर अहिलेसम्म बानिया निर्माण सेवा भन्ने कम्पनीलाई काहीँ पनि तलमाथि भएको छैन। अब भतिजोले गर्दा के गर्छन् त्यो त हेर्नु बाँकी छैन। त्यस कारणले के छ भने आज त्यो कम्पनीलाई आज मैले पनि डीबाट सुरु गरेर ए क्लास बनाएर त्यो बनाएको, मैले पनि त्यो बनाउनलाई 56 सालबाट सुरु गरेको आज कति वर्ष भयो भने छोडेको भर्खर 3 वर्ष हो। त्यस कारणले मेहनत बिना केही पनि प्राप्ति हुँदैन, सङ्घर्ष बिना केही पनि प्राप्ति हुँदैन। अब यो अघि मैले भने हरेक मान्छेले आफ्नो जीवन चलाउँदाखेरि सङ्घर्ष गर्नुपर्छ। हामी जन्मदै रोएर आएको मान्छेले सङ्घर्ष नगरे के हुन्छ? हरेक जन्मदै समस्या भयो भनेर रोएको हो नि त। आमाको पेटमा हुँदा को रुन्थ्यो र? भित्र आनन्द थियो, आमाले खायो कि खाएन, आधा पेट बस्यो कि पुरा पेट खायो कि, तर उसलाई त पुरा खुवाएको थियो नि त पेटमा बस्दा। तर पेटबाट झरेपछि किन छटपटाएर रोएको त? त्यो धनीको छोरा नि गरिबको छोरा नि छोराछोरी रुन्छन् नि, किन र भन्दा मलाई अभाव भयो, अब म सङ्कटमा छु भनेर उसले चिच्याएपछि आमाले यसले चाहिँ दुध खान खोजेको हो भन्ने बुझ्छ नि त। त्यस्तै अब हामीले रुँदै आएको हुनाले हाँस्दै हँसाउँदै मिल्दै मिलाउँदै सहकार्य गर्दै एकाअर्कामा सहमति गर्दै काम राम्रोसँग गर्ने र त्यो बाटोमा तपाईँहरू लाग्ने, मैले पूर्ण रूपमा तपाईँहरूको हरेक काममा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सत्य र तथ्य यथार्थमा लाग्नुपर्छ। सञ्चारकर्मीले हाम्रा बारेमा लेख्यो भनेर चिन्तै गर्नु हुँदैन। त्यो चाहिँ तपाईँको गलत लेख्ने भ्रम सिर्जना गर्नेले त के जेसुकै लेखौँ न, तिनका पछाडि किन लाग्नु? उखान छ नि, के भोगिरहन्छ के हिँडिरहन्छ होइन, छ नि उखान होइन। त्यस कारणले त्यस्तो कुरामा पछाडि लाग्नै पर्दैन, डराउनै पर्दैन।
लेख्यो भनेर चिन्ता पनि गर्नु हुँदैन। चिन्ता गर्ने होइन, चिन्तन गर्ने, काम राम्रो गर्ने। चिन्ता गर्यो भने त चितामा जान्छ, चाँडै मृत्यु हुन्छ, सुगर प्रेसर बढ्छ। किन चिन्ता गर्ने? त्यसको काम गलत गर्ने हो, हाम्रो काम सही गर्ने हो भनेर हिँड्नुहोस् न, सिद्धिगयो नि। त्यसको नियतै गलत छ, हाम्रो नियत ठिक राख्नुहोस्, तपाईँहरूको नियत ठिक राख्नुहोस्, ठिक नियत राखेर काम गर्नु। नियत खराब हुनेसँग डराउनु पर्दैन। त्यस कारणले मेरा बारेमा कति लेख्छन् तपाईँहरूले पनि देखायो होला नि, सुन्यो होला नि, कति लेख्छन् है। म अहिले त्यो डोडा भए यहाँ मुख्यमन्त्रीसम्म आउँथेँ, सबै कुरा चिर्दै चिरफार गर्दै यहाँसम्म आउन त हिम्मत र साहस र धैर्यता सबै चाहिन्छ होला नि त। त्यस कारण तपाईँहरूले पनि राख्नु होला। मलाई चाहिँ तपाईँहरूलाई परिवार सम्झेर, निर्माण व्यवसायी मेरो परिवारका साथीभाइ हुन्, तपाईँहरू पनि सङ्घर्षबाट नभाग्नुहोस्, समस्याबाट नभाग्नुहोस्। तपाईँहरूको समस्यामा म साथ दिन तयार छु, तर सङ्घर्ष गर्न तपाईँहरू तयार हुनुहोस्। त्यसको लागि तपाईँहरूको साथमा छु भन्दै।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।